हेलो, हेलो। के छ, कस्तो चलिरहेछ? एकदमै भिडभाड छ होइन? ल, बधाई छ तपाईँहरूको टिमलाई। बाबियाचौर स्केटपार्क हामी देखिरहेछौँ।
सम्म कतिजनाले इन्ट्री गरे होला नि यहाँ? भाइ, अहिलेसम्म कतिजनाले गरे? एकैछिन, धेरैजना, लगभग कतिवटा जति गयो होला 3-4 दिनमा? यो कति दिन भयो आज गरेको? 3 दिनमा होइन? 3 दिनमा लगभग कतिजना? 500 जनाले है। दर्शकवृन्द, यति बेला हामी बाबियाचौर स्केट पार्कमा छौँ। यो आज 3 दिन भयो यो सञ्चालनमा आएको। अहिलेसम्म यसमा यो गेममा, यो पार्कमा खेल्नको लागि करिब 500 भन्दा बढीले यहाँ आफ्नो स्केट यो गेम खेलिरहेका छन्। यो स्केट पार्कलाई बच्चादेखि अलिकति एजेडसम्मले खेलिराख्नु भएको छ। आफ्ना बच्चाहरूलाई पनि यो खेलकुद सम्बन्धी अलिकति उ गर्नलाई, स्फूर्ति बढाउनलाई आफ्ना साना साना बच्चाहरूलाई पनि यहाँ ल्याइराख्नु भएको छ। यहाँ देख्न सक्छौँ बाबियाचौर स्केट पार्कले एक किसिमको छुट्टै किसिमको रौनक देखाइराखेको छ। आज 3 दिन भएको छ दसैँको अवसरमा खोलिएको यो स्केट पार्क साँच्चीकै गेम जगतमा, खेलकुद जगतमा छुट्टै किसिमको रौनकता, छुट्टै किसिमको एउटा विशेषता अप्नाउनु भएको हामी देख्न सक्छौँ। पश्चिम सुर्खेतमै सबभन्दा ठुलो स्केट पार्क यहाँ निर्माण भएको छ, जसको सञ्चालक पूर्णबहादुर रावल, पुरन रिमाल, चन्द्र भाटको संयुक्त लगानीमा करिब 30 देखि 35-40 लाखको लगानीमा स्केट पार्क निर्माण भएको छ, जसले गर्दा विभिन्न बच्चा बच्चीहरू गेमलाई आफ्नै तरिकाबाट यहाँ खेलिराख्नु भएको छ, कोही सिक्दै हुनुहुन्छ। यो स्केट पार्क निर्माण गर्ने 3 जना संयुक्त टोलीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। फेरि पनि टिकटिङको लागि यहाँ घुइँचो देखिराख्नु भएको छ। आफ्ना बच्चाहरूको लागि स्केटलाई अझ माया गर्नको लागि यहाँ विभिन्न वेटिङमा बसिराख्नु भएको छ, देख्न सक्छौँ। म यति बेला भित्र थिएँ, अब यहाँ तपाईँलाई यहाँ बाहिर देखाइराखेको छु यो गेट, बाबियाचौर स्केट पार्क पञ्चपुरी 5 सुर्खेत ओपनिङ भइसकेको छ। आज 3 दिन भयो, जसमा 500 जनाले सेवा लिइसक्नु भएको छ। यो स्केट पार्क निर्माणमा करिब 35 देखि 40 लाखको लगानी यहाँ देख्न सक्छौँ हामीले।